लोकसेवा सामग्री युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज हामीले नासु तथा खरिदार विशेष सामान्य ज्ञान सेट 6 लिएर उपस्थित भएका छौँ। सेट 1, 2, 3, 4 र 5 यसभन्दा अगाडि प्रस्तुत गरिसकेका छौँ। यदि तपाईँले हेर्नुभएको छैन भने यही भिडियोको डिस्क्रिप्सनमा हामीले त्यसको लिङ्क राखेका छौँ, कृपया अघिल्ला सेट पनि हेर्नुहोला। र सेट 6 मा हामीले विभिन्न पाठ्यक्रममा सम्बन्धित रहेर विभिन्न 30वटा प्रश्न प्रस्तुत गरेका छौँ। साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल क्लिक गर्नुहोला। सुरु गरौँ नासु तथा खरिदार तयारी सेट 6 मा रहेका प्रश्नहरू। आजको पहिलो प्रश्न रहेको छ, क्षेत्रफलका हिसाबले तेस्रो ठुलो ग्रह कुन हो? क्षेत्रफलका हिसाबले तेस्रो ठुलो ग्रह अरुण हो। त्यस्तै प्रश्न नम्बर 2 मा छ, तेलको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? तेलको महासागर भनेर हिन्द महासागरलाई चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 3 मा छ, हनुमान ढोका, रानीपोखरी, कालभैरव, गृहेश्वरीको स्थापना कसले गरेका हुन्? यसको सही उत्तर रहेको छ प्रताप मल्ल। त्यस्तै प्रश्न नम्बर 4 मा छ, पुरुषको लास घोप्टो पारेर गाड्ने चलन कुन जातिमा छ? पुरुषको लास घोप्टो पारेर गाड्ने चलन थारू जातिमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 5 मा छ, सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल चिल्का ताल कुन देशमा पर्दछ? सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल चिल्का ताल हो र यो भारतमा पर्दछ। त्यस्तै प्रश्न नम्बर 6 मा छ, हिन्दू, बौद्ध र इस्लामको आस्थाको केन्द्र मानिने एडम्स पिक कहाँ पर्दछ? यसको सही उत्तर रहेको छ श्रीलङ्का। त्यस्तै प्रश्न नम्बर 7 मा छ, म्याग्ना कार्टाको महासन्धिलाई आवश्यक संशोधनसहित सन् 1225 मा पुनः जारी गरिएको अन्तिम म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा को थिए? यसको सही उत्तर रहेको छ हेनरी तृतीय। त्यस्तै प्रश्न नम्बर 8 मा छ, ज्यास्मिन रिभोल्युसन अथवा चमेली क्रान्ति कुन देशबाट सुरु भएको थियो? यसको सही उत्तर रहेको छ ट्युनिसिया। त्यस्तै प्रश्न नम्बर 9, गण्डकी नदीको सहायक नदीमध्ये सबैभन्दा लामो नदी कुन हो? गण्डकी नदीको सहायक नदीमध्ये सबैभन्दा लामो नदी मर्स्याङ्दी नदी रहेको छ। त्यस्तै प्रश्न नम्बर 10 मा छ, एङ्ग्लो गोर्खा वार भन्नाले कुन युद्धलाई चिनिन्छ? एङ्ग्लो गोर्खा वार भन्नाले नेपाल र अङ्ग्रेजबीच विक्रम सम्वत 1871 देखि 1973 सम्म भएको युद्धलाई चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 11 मा छ, एरोबिक भनेको के हो? एरोबिक भनेको अक्सिजनयुक्त वातावरण हो। त्यस्तै प्रश्न नम्बर 12 मा छ, गौतम बुद्धको तस्बिर अङ्कित जुत्ता उत्पादन गर्ने कम्पनी आइकन सु डिजाइनर्स कुन देशको कम्पनी हो? अमेरिकाको। त्यस्तै प्रश्न नम्बर 13 मा छ, लोलुफेरा अभियान केसँग सम्बन्धित छ? लोलुफेरा अभियान पदयात्रासँग सम्बन्धित छ। त्यस्तै प्रश्न नम्बर 14 मा छ, संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो? संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र इन्डोनेसिया, सदस्यताबाट हटाइएको पहिलो राष्ट्र ताइवान। त्यस्तै प्रश्न नम्बर 15 मा छ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको वर्गीकरण अनुसार सुविधा वञ्चित समूहमा पर्ने छन्त्याल जातिको मुख्य बसोबास कुन जिल्लामा रहेको छ? यसको सही उत्तर रहेको छ बागलुङ। त्यस्तै प्रश्न नम्बर 16, जङ्गबहादुर राणाको समयमा देशको प्रशासनिक निकायलाई कति भागमा विभाजन गरिएको थियो? जङ्गबहादुर राणाको समयमा देशको प्रशासनिक निकायलाई 69 भागमा विभाजन गरिएको थियो। त्यस्तै प्रश्न नम्बर 17 मा छ, नेपाल राष्ट्र बैङ्कले 2077 श्रावण 7 गतेदेखि बजारमा ल्याएको 1000 रुपैयाँका नयाँ नोटमा नेपालमै जन्मिएको जुम्ल्याहा हात्तीको फोटो राख्नुअघि कुन देशको हात्तीको फोटो प्रचलनमा थियो? अस्ट्रेलियाको। त्यस्तै प्रश्न नम्बर 18 मा छ, नेपालको 17औं गभर्नरमा महाप्रसाद अधिकारीको नियुक्ति कहिले भएको हो? नेपालको 17औं गभर्नरमा महाप्रसाद अधिकारीको नियुक्ति विक्रम सम्वत 2076 चैत्र 24 गते भएको हो। त्यस्तै प्रश्न नम्बर 19 मा छ, नेपालले कुन योजनादेखि वैदेशिक ऋण लिन थालेको हो? नेपालले दोस्रो योजनादेखि वैदेशिक ऋण लिन थालेको हो। त्यस्तै प्रश्न नम्बर 20 मा छ, विश्वमा सबैभन्दा बढी ताल तलैया भएको देश कुन हो? विश्वमा सबैभन्दा बढी ताल तलैया भएको देश क्यानाडा रहेको छ। त्यस्तै प्रश्न नम्बर 21 मा छ, नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो?
नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र कृष्णसार संरक्षण क्षेत्र हो। त्यस्तै प्रश्न नम्बर 22 मा छ, सन् 2022 सम्म नेपालमा बाघको सङ्ख्या कति पुर्याउने लक्ष्य रहेको छ? सन् 2022 सम्म नेपालमा बाघको सङ्ख्या 250 पुर्याउने लक्ष्य राखिएको छ। त्यस्तै प्रश्न नम्बर 23 मा छ, वायुमण्डलमा अक्सिजनको मात्रा कति रहेको छ? वायुमण्डलमा अक्सिजनको मात्रा 21% रहेको छ। त्यस्तै प्रश्न नम्बर 24 मा छ, विकिपिडियामा विश्वका कति भाषाहरू उपलब्ध छन्? विकिपिडियामा विश्वका 287 भाषाहरू उपलब्ध रहेका छन्। त्यस्तै प्रश्न नम्बर 25 मा छ, 26औं मिस नेपाल 2020 कसले प्राप्त गरिन्? 26औं मिस नेपाल 2020 नम्रता श्रेष्ठले प्राप्त गरिन्। त्यस्तै प्रश्न नम्बर 26 मा छ, संयुक्त राष्ट्रसङ्घमा सबैभन्दा बढी खर्च बेहोर्ने राष्ट्र कुन हो? संयुक्त राष्ट्रसङ्घमा सबैभन्दा बढी खर्च बेहोर्ने राष्ट्र अमेरिका हो। त्यस्तै प्रश्न नम्बर 27 मा छ, रोमन म्यागासेसे पुरस्कारको स्थापना कहिले भएको हो? रोमन म्यागासेसे पुरस्कारको स्थापना सन् 1957मा भएको हो। त्यस्तै प्रश्न नम्बर 28 मा छ, एजेन्डा 21 मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो? एजेन्डा 21 मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र चीन रहेको छ। त्यस्तै प्रश्न नम्बर 29, ग्रिनपिसको स्थापना कहिले भएको हो? ग्रिनपिसको स्थापना सन् 1971 मा भएको हो। त्यस्तै प्रश्न नम्बर 30, आजको अन्तिम प्रश्न, गाउँपालिकाविहीन जिल्लाहरू कुन कुन हुन्? गाउँपालिकाविहीन जिल्लाहरू काठमाडौँ र भक्तपुर हुन्।